पोखरामा फेवातालमा फेरि जलकुम्भी भरिन लागेछ। ल्याएछ तालभरि। अच्छा, भरि नै लागेछ। अहिले पानी कम परेको छ। हुन त कुरा काट्न सजिलो हुन्छ होइन। अब हाम्रो नेपालीको बानी फेरि एकदम कुरा नकाटी खाएको पनि पच्दैन, भन्दा हुन् भन्दा भन्ने बेला। तर चाहिँ यो सीमाङ्कन मनोक्रान्ति इको योगा बराङ 2 किलोमिटर, त्यो चाहिँ यता जानुपर्ने चाहिँ मनोक्रान्ति जाने हाम्रो मनोक्रान्ति गुरुले चाहिँ सञ्चालन गरेर जाने बाटो यो रहेछ। यो 85 जाने बाटो आज घाटी छिना आएर हजुर। यस, अब म यी घाटी छिनेभन्दा करिब करिब 1.5 किलोमिटर अगाडि आइसकेँ होइन। कम गाह्रो भयो कुद्न यार। ए कहाँ 2.5 घन्टा साढे। हेलो गुड मर्निङ सबैजनालाई। म यहाँ जिरोमा आइसकेँ। अब रामचन्द्र सर सँगै जाने भनेको अलिकति कुरो मिलेन, सरहरू उता लाग्नुभएछ याम्जेतिर। याम्जे पुल पुगिसक्यो भन्नुहुन्छ। अब म चाहिँ यता पामे हुँदै जाँदैछु। साथीहरू चाहिँ उता स्तूपा हुँदै झर्ने भन्ने कुरो छ। सायद साथीहरूसँग पामेमा भेट हुन्छ होला। घाटीसिनासम्म जाने कार्यक्रम छ आज। त्यति सहज नभएको हुनाले चाहिँ आज सफ्ट रुट गर्न खोजिरहेको छु है मैले। अब थोरै आजको माहौल बाटोमा देखाउँछु म के हुँदैछ। पोखरामा फेवातालमा फेरि जलकुम्भी भरिन लागेछ। ल्याएछ तालभरि। अच्छा, भरि नै लागेछ। अहिले पानी कम परेको छ, त्यो हिसाबले नै अझ उ भएको होला, कमै पलाएको होला। तर फेरि भर किन भन्दा देखिरहेको छु तालाभरि, यसरी तालाभरि चाहिँ जलकुम्भीले उग्र रूप लिएछ। पानी चाहिँ अहिले कम परेछ, त्यो हिसाबले नै अझ कम होला। पानी पऱ्यो, बढी पऱ्यो भने त अझ बढी पर्छ। साथीहरू स्तूपाबाट यो डाउन हिल हुँदै आउँदै हुनुहुन्छ। म चाहिँ यहाँबाट पामेमा भेट्छु, किनभने मेरो अलि स्लोमै छु आज म। स्लोमा गएर मैले पामेमा भेट्छु, सम्पर्कमा रहिराखेर त्यहाँ पामे भेट्ने कार्यक्रम छ होला।
हुन त कुरा काट्न सजिलो हुन्छ होइन, अब हाम्रो नेपालीको बानी फेरि एकदम कुरा नकाटी खाएको नि पच्दैन, भन्दा हुन् भन्दा भन्ने बेला। तर चाहिँ यो सीमाङ्कन भनेर एउटा न्युज पनि देखिरहेको थिएँ मैले, फेवातालको सीमाङ्कनमा पोल गाडियो भन्ने न्युजमा देखाएको थिएँ। के रहेछ, कहाँ गाडेको छन् भनेर पोल मैले दुई चार ठाउँमा देखेँ पोल गाडेको होइन। त्यो पोल चाहिँ जहाँ अतिक्रमित भइरहेछ त्यो ठाउँमा छोडिएको छ, अथवा चाहिँ त्यो सिमाना कहाँ हो थाहै छैन होइन। अन्त ताल सिमाना के सीमाङ्कन गर्ने किन भन्दाखेरि जहाँ अतिक्रमण हुन्छ भनेर सम्भावित ठाउँ छ नि त्यो ठाउँ छुट्याउने हो कि, मैले बुझेको कुरो त। अब यहाँ के गरिएछ, जहाँ अतिक्रमण भइसक्यो गरिसक्यो त्यसलाई छोडिएछ। अनि अब ताल त यता नआइज भनेर ताललाई पो सीमाङ्कन गर्न खोजे जस्तो लाग्यो। त्यति पोल गाडेको देखेँ मैले। ती पोलहरूको प्रकृति हेर्दाखेरि चाहिँ ताल त यहाँ आउँदै माथि आउने होइन है, तेरो ठाउँ यहाँ आउने त होइन भनेर ताललाई पो रोक्न खोजे जस्तो बुझियो। अब पहिला 60 मिटर भनेर पनि आएकै थियो, त्यसलाई कता धोती लगाइयो। त्यसपछि अब कति मिटर हो, यस तालको छेउमा पानी बढ्यो भने तालको छेउमा आएर त्यो पोलसम्म आउन पाउने भयो त्यो पानी तालको लेभल होइन, न त ताललाई त्यहाँ आउँदा यता आउन उसलाई बन्देज लगाउन खोजिए जस्तो देखियो। तर चाहिँ जहाँ ताल अतिक्रमित भए त्यो ठाउँ चाहिँ भइसकेको ठाउँलाई चाहिँ त्यहाँ त्यसलाई सुरक्षित राखियो, किनकि अब हाम्रो अब नेपालको सिस्टमै त्यही छ। सिमल काँडैले माया, सिमल काँडैले, पुरा सिमल काँडे छ है यो फेवाताल। अलिअलि बाटो बिग्रियो भने चाहिँ गाह्रो छ। यहाँ माछा पाइने ठाउँ हो यो, माछा कोही लान चाहनुहुन्छ भने यो त्यो पोल छ त्यहाँ, यो पोल पोल देखाउँछु है म, देखेँ भने देखाउँछु है, देखेँ भने देखाउँछु है म पोल। यस पोल छ नयाँ बाटोमा, छेउमा पोल चाहिँ गाडी रहेछ देखियो, यता कतै छैन, किनभने यहाँ अतिक्रमित छ कुरो हो क्या। खै भयो, बढेकै छैन त यो खोला त, बाबा भयङ्कर हुन्छ।
केटाहरूलाई स्कुटर लिन पठाउँछु।
हजुर
मेरो चाहिँ पङ्चर भयो भने केटाहरूलाई स्कुटर
ए भइहाल्छ,
पठाउँछु अनि म ती कुदेर आउँछु ल।
गाडी नि पाउँछ, घाँटीसिनाबाट गाडी छ त हाले आयो नि हुन्छ। कुरम कि भन्ने आशा गरेको उहाँहरू बल्ल यस्तो पाउनु रहेछ। खै गाह्रो छ हौ, गाह्रो छ। अब खै पानी पोहोरसम्मै हुन्थ्यो, अहिले खै पानीको रूपरेखा केही छैन है यो खोला। मौसम बर्खा लास्टै छैन मौसम, खेतीपाती चाहिँ हरियाली छ। अब अलिअलि पानी परेको हुनाले पोखरामा त्यता नि पानी परेको हुनाले अलि खेतीपाती हरियाली छ। पोहोर हामी आउँदा त बाटो बिग्रिएर भण्डारी सर भिडियो हेर्नु भने जुन हामी पोहोर कति अप्ठ्यारो भएर हिँडेको थियौँ है यो बर्खामा, कहीँ अहिले त सलललल छ पिच, कहीँ बिग्रिएको छैन, कहीँ केही भएन, पानीको मात्रा पनि केही छैन बाटोमा। अब म आएँ सिल्टेसन ड्याम बाँधेको ठाउँमा, घाँटी छिनाभन्दा थोरै तल। यस एकजना साथी भेटिनु भएको छ। खोइ अहिले पानी केही छैन, यस्तो सफा छ ला पुरै खोलामा पानी पनि छैन। अनि के अरे बाढी आओस्, खेतीपाती त हरियाली, बाखा धाँगा पनि देखियो। ओ जेम्पेलजी, यो तपाईँको साथीको 85 बेस क्याम्प चालु रहेछ है आज त, पस्नु होला है अहिले आउँदा। अच्छा हेर यहाँ खिच्ने कि फोटो जस्तो लाग्यो। हो यस्तो फोटो खिच्नु पर्छ जस्तो लाग्यो यहाँ। छङछङती खोला क्या दामी हुन्छ होला है यहाँ त। पढाउनु पाउने हो भने त पढाउनु त पाइन्छ क्या, पढाउनु पर्छ क्या हो। विजयजीहरू आउँदै हुनुहुन्छ, मस्त पढेर बस्नुपर्छ क्या। एकजना साथी हुनुहुन्छ उहाँ मान्छे मान्नु न, अब पढाउनु पर्छ भन्नु पऱ्यो। अहिले हामी आइपुग्यौँ घाटिछिना बजार। यो बहुत राम्रो साइकल रुट हो यो पामे घाटिछिना। यो घाटिछिना पामेबाट दायाँ बायाँ दुईतिरै बाटो भएको हुनाले धेरै सजिलो भएको नि त। यो बहुत राम्रो रुट पनि हो। ठ्याक्कै घाटिछिना बजार आइपुग्यो है त। टक्कै क्यारी छौ हाँडी खोला पुल भयो टक्कै। धेरै पटक आयो हामी घाटिछिना। है पारी झोलुङ्गे पुल छ पुरानो। पोहोर हामी यो बाटो आउँदा सर त्यत्तिकै हिँड्दा सकिन्थेन, पुरै ऊ भएर क्या पहिरा गएर।
यो बाटो नबन्दा कुलो बाटो हुँदाखेरि हिँडेर हामी।
अँ अहिले त कहीँ बिग्रियो रहन्छ यार। यतापट्टि आउनु। हैट खोलामा पानी छैन त यार। पानी ल आयो है त नास्ता है सर।
नास्ता यो घेरौला बबाल पाकेको रहेछ।
हो यो हो नि नास्ता है, घरकै पकाएको तरकारी दिनुभयो है हामीलाई। यस ल त्यति बसी त भइहाल्यो नि। गुड। मनोक्रान्ति इको योगा बराङ 2 किलोमिटर, त्यो चाहिँ यता जानुपर्ने चाहिँ मनोक्रान्ति जाने हाम्रो मनोक्रान्ति गुरुले चाहिँ सञ्चालन गरेको जाने बाटो यो रहेछ। यो 85 जाने बाटो आज घाटी छिना आएर। हजुर हजुर के भन्नुभयो? ए होइन यत्तिकै यहीँसम्म यत्तिकै आएको। ओ बुवाले घाँस काटेर लिएर आउनुपर्छ, कति टाढो हिँड्नुभएको भन्नुभयो। होइन म यत्तिकै डुलेको भनिरहेको छु म। अब ऊबाट सधैँ घाटिछिना मात्रै आउनु, कति आउनु, घाटिछिना आउँदा पनि थोरै अनुभव गरौँ न माथि। यो 85 जाने बाटो हो, यो चाहिँ आउनुपर्ने रहेछ त, बाटो राम्रो रहेछ। यति राम्रा यी रुख बिरुवाहरू रहेछन्। यति बर्खाको समयमा त बाटो नबिग्रिए भयो त यता आउनु त खुब मजा रहेछ नि त। ल है विजय सर, झेम्पेलजी, तपाईँहरू उता स्तूपाबाट झर्दै गरेको हुँदा तपाईँलाई कुर्नको लागि पनि म यता आएँ। आहा आहा हा, यी यस्ता झरनाहरू कलकल हेर्दै झ्याङकुरी र झ्याउकुरी र यी चराहरूको चिरबिर आवाज सुन्दै म थोरै माथि आएको छु। यो हर्पन खोलाको छेउछेउ। फोन गर्नुहोस् है, म कहाँसम्म जान सक्छु अथवा उहाँहरू आएपछि मलाई फोन गर्नु भन्दै म यता अगाडि बढेपछि यो बाटो सफा गर्नु पऱ्यो। ओ किसन सर, यता हो नि त मैले जग्गा लिएको ठाउँ, यस्तो दामी रहेछ र पो बाटो जग्गा लिएको, ठिक छ नि। त्यो हर्पन खोला यहाँ विभिन्न रुख बिरुवाहरू यस्तो छ कि सीमा छैन।
अनि र अरू छन् यहाँ विभिन्न पौडी खेल्ने। अलि दुर्घटना बढी भएको भन्ने सुन्न आएको छ। म थोरै देखियो भने त्यो रह पनि देखाउँछु है त अहिले। यस, अब म यी घाँटीसिनीभन्दा करिब करिब 1.5 किलोमिटर अगाडि आइसकेँ होइन। अब अलिकति यहाँ एउटा नयाँ पुल रहेछ, पुल हेरौँ होइन, अलिकति अगाडि जाउँ कस्तो रहेछ त्यो पनि हेरौँ। आहा, अहिले यो पानीको छहराको पानी खान्छु है म आएर, आउँदाखेरि खाउँला है त। ए यहाँ पुरानो पुल पनि रहेछ, अब झोलुङ्गे पुल स्टाइलको झोलुङ्गे पुलै होला, हो झोलुङ्गे पुलै रहेछ। अनि अर्को यहाँ मोटरेबल पुल बनिसकेको रहेछ है। अब यो हर्पन खोलामा फेरि यताबाट अर्को खोला आउँदो रहेछ, के खोला हो? आहा, छहरा के खोला हो? ओ कति राम्रो पौडिने रहेछ है यहाँ, गुड। यस्तो रहेछ पनि मान्छे आउने। ओहो निलो देखिएछ त है। यहाँ होला मान्छे दुर्घटना हुने। ए हो, धेरै पौडी गर्ने यहीँ हो ठाउँ हो। अब पौड्नु नजानेहरू त दुर्घटना पर्न सक्छ नि त है। पानी ठुलो छैन तर अब खासै माथि बाटो राम्रो पनि छैन र अब जङ्गल मात्रै हो भन्ने कुरो गरे बाबुले। र यो ठाउँ आयो, म यो ठाउँको नाम के हो मलाई थाहा छैन है, फेरि के ठाउँ हो के ठाउँ हो। 64 सालमा बनेको रहेछ यार यो है। अच्छा, अब यो ऊ जीर्ण छ यार यो पुल त, धान्छ डर लाग्दैछ यार। यो पहिला मोटरेबल पुल छ त होला। ओहो, यो त धेरै धेरै जीर्ण छ पुल। यो पुलको विकल्प नै ऊ पारि पनि झोलुङ्गे पुल रहेछ एउटा। आस गाउँ गाउँमा पुल हालेर आहा यात्रा छोटो बनाइएको छ नि। यो हर्पन खोलामा मिसिने, यता माथि आएर ठाडो खोलो, के हो थाहा, खोला नाम थाहा छैन। अब म यहीँसम्म पुगेर फर्किने निर्णय गरेँ, किन भन्दा अब साथीहरू आउनु होला। यो रह पौडेल रहहरू यहीँ छ नि। आज अब यस नयाँ नयाँ बाटो नयाँ ठाउँको अनुभव भयो, किन भन्दा यो हामी जहिले पनि घाटिछिना आएर फर्किने, अनि कहिले पनि त्यहाँ यहाँ माथि आउने हाम्रो कहिले पनि गर्छैनौँ हामी। तर आज थोरै माथि करिब करिब 2-2.5 किलोमिटर माथि आएर अब म फर्कँदैछु। बरु बर्खाको मौसम होइन, बडा शानदार छ मौसम एकदम। जता हेऱ्यो हरियाली, जता हेऱ्यो हरियाली, मनोरम मनोरम दृश्यले भरिएको ठाउँ छ यो। यहाँ आएर दिउँसोमा साथीहरू भाइ भएर पौड्न पनि यता बडा गजबै लाग्ने रहेछ, गजब पौड्न मिल्ने ठाउँ रहेछ। अहिले म एक्लै भएको कारणले त्यो जमर्को गरिनँ है, जमर्को गरिनँ। म अब बिस्तारै ब्याक टु पोखरा। मादिपाङ, मादिबाङ ए रहेछ, मादिबाङ सिर्जना लोकल खाजा गरेर होला, मादिबाङ रहेछ, मादिबाङ। यस्तो नेचुरल स्प्रिङ, यस्तो लोकल नेचुरल स्प्रिङको पानीको खान पनि मजा अर्कै हुन्छ। अलिकति खाइहाल्नु पऱ्यो है। ल है, मलाई नबिदा, नबिदा, नबिदा। भयो भयो भयो। यस्तो क्या मजाको मूलको पानी आएर है, त्यो पानी अलिकति खाने निर्णय गरेँ मैले। यस, यति पानी भरेँ, अब क्या मिठो हुन्छ है पानी। यो हो नि तरिका, क्या मिठो, क्या चिसो, क्या मिठो। खोइ छुट्नुभयो साथीहरू, आउनु भएन पानी खान यहाँ, मैले त खाएँ है। कुर्ने काम गर्नु गाह्रो हुँदो रहेछ। खोइ कति कुरेँ कति कुरेँ, कहाँ गएँ कहाँ गएँ साथीहरू।
अरे 2.5 घन्टा मैले घाटी छिनामा कुरेँ। अब पार भएपछि अब आउने छ है त, आउँदै हुनुहुन्छ है त। कम गाह्रो भयो कुर्न यार। ए
कहाँ कुनामा लुकेर बसेको यार?
कहाँ 2.5 घन्टा, 2.5 घन्टा कुरेँ यार।
टेढीका
ए
ए निमेशलाई फोन हान्ने भनेको, ल म हान्छु। रामचन्द्रलाई म झम्पल होइन नि त्यो, त्यो दुईवटा टोली हो।
होइन टोली आयो क्या हाम्रो टोली त हो अरे है।
दिएपछि बुझ्छ नि।
क्या कुरे यार, 2.5 घन्टा 3 घन्टै हुन्छ अब त।
बिचरा कुरो कुरो है,
आयो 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 आयो
आधी घन्टा भन्यो, फेरि त्यहाँबाट देखेको त्यो गाउँबाट त्यहाँ देखिएको, फेरि गाह्रो भयो सर है।
ल ल ल हस्, कम कुरेँ मैले तपाईँहरूलाई।
अब त कच्ची बाटै हो, आइपुग्यो है टोलीहरू।
3 घन्टा कुरेर बल्ल बल्ल साथीहरू भेटाउनु भयो यहाँ। के हो पारा? ओ हो पारा,
पारा घाँटी छिनो पारा।
धन्यमा घाटिछिना कुरेछु। हेलो
दर कुराइदियो बिचरा। कफी खानुपर्छ।
ल बल्ल बल्ल साथीहरू भेट भयो है, यत्रो प्रतीक्षापछि है।
भेट गयो, भेट गयो।
अब चाहिँ हामी अगाडि जान्छौँ है त।
आया हाम्रो नाम खै
अब 3 भाइ चट्ट भेट भयो, चटपट भेटघाट भयो होइन।
तिन भाइ भेटघाट भयो पाराले जोस् हाम्रो आज
अब चिनिहालौँ ल अहिले।
चक्टर सरले धेरै वेट गर्नुभयो।
के त्यसो है, यस्तो है, 3 घन्टा वेट गरेँ है मैले आजलाई।
3 घन्टा वेट गर्नुभयो, 3 घन्टा, 3 घन्टा मात्र, 3 घन्टा।
ल त्यसै अब कफी खाइहालौँ है त।
वाउ, दामी छ, दामी
आहा,
कपाल।
अच्छा, त्यसपछि अब हाम्रो यात्रा आज घरतिर हुन्छ है। अब यो कफी खासी छुट्यो है।
अब गन्तव्य आफ्नो आफ्नो गन्तव्य निस्किन्छ।
हस् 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 हस्। अब नेक्स्ट विक चाहिँ अलिक बवाल गर्नुपर्छ है। यो मौसम पनि त्यति भर पर्दो भएन कि पानी पर्छ के गर्छ थाहै भएन,
ठेगान छैन मौसमको त, फेरि 12 बजी।
ठेगान छैन। अब यहाँ हामीले कफी पनि खाइयो आज। 8, 2, 10 जनाको हो, तर एकैचोटि माहौल जुटी माहौल मिलेन। लास्टमा सरहरू भेटाउनु भयो र हामी एकछिन कफी खाएर यहाँबाट छुट्टियो है। अब आजको लागि यो कार्यक्रम हाम्रो यो साइक्लिङ कार्यक्रम अन्त्य भएको छ। ढिलो पनि भयो सायद, ढिलो पनि आफूलाई ढिलो पनि भएको छ। अब हामी छुट्दैछौँ। हस् त, अब आजको यो भिडियो कस्तो हुन्छ म भरे एडिट गरेर यहाँ पोस्ट गर्छु, पुरा हेरिदिनु होला, लाइक कमेन्ट है त। Okay, bye.